पिपल एन्ड फेरि पनि welcome back to यो हाम्रो न्यू भिडियोमा। र आज चाहिँ कपिल भाइ र म चाहिँ झोरमाथिको झन्डा पार्क जान लाग्यो होइन। भाइ चाहिँ उता मलाई क्याफेमा कुरिरहेको छ। सो let's see guys, उता क्याफेमा भेटौँला। ओके, अल राइट। ल कपिल भाइ, सुमन भाइको पनि आज छुट्टी रहेछ होइन, चट्ट जाल्पामा भेट भइसक्यो। अब हामी कति टाइम लाग्छ माथि पुग्न?
आधी घन्टा दाइ, धेरै लाग्यो।
आधी घन्टा लाग्छ होइन। ल त गाइज होइन, अब लाग्छु तिन दाजुभाइ सर माथि झन्डा पार्कतिर। अब त्यही पार्क गएर भेटौँला होइन। ल नि त केटा लाग्यो। एक दुई शब्द। हँ? के नभन्ने?
के भन्ने त यार, के भन्नै आउँदैन।
अब कोही यता हेर्दैन नि। है त गइहाल्ने। ओए पक्ता ओए। आम्मामा, बाटो। अस्ति त मान्छे हिँड्ने बाटो थिएन क्या यहाँ, उता झन् पहिरो गएर। आमामा, बाटो हेर्नु त बाटो हो। स्कुटर ल्यायो त ध्वस्तै हुँदो रहेछ होइन? स्कुटर ल्यायो त ध्वस्तै हुँदो रहेछ। मर्मत हुँदो रहेछ यहाँ बाटो अनि। हामी कति मिनट जति राइड हान्यो होला? 20? आम्मामा, भ्यू हेर त भ्यू होइन। तर यहाँ त जाडोमा न टक्क आगो ताप्दै होइन, मासु पोल्दै, दारू खाँदै सही हुन्थ्यो।
दामी हुन्छ, होमस्टे नै हुनु पर्ने
उ यहाँ तल चाहिँ छ कि ऊ, तर त्यो चल्दैन होला कि, रोडै नरहेछ नि। त्यहाँ जानलाई अलिक उस नरहेछ कि।
बोक सोक ट्याक्क। अब यो बनेपछि चाहिँ, बनेपछि।
दार्जिलिङ ठाउँ केही भन्छ नि त यो एरियाको बारेमा?
यो एरियाको बारेमा दाइ बवाल छ। गाउँले भाइब आइरहेछ धेरै पछि काठमाडौँ छोडेर डाँडा काँडातिर।
तर सेम त्यस्तै छ नि। तर गाउँतिरको जस्तै कि। पछाडि हेर्नु मकै बारी, रोड त्यस्तै, भ्यू त्यस्तै।
गाउँको याद आइरहेछ।
गाउँकै जस्तो कि सेम।
रमाइलो छ।
घरहरू मात्रै अलि राम्रो राम्रो भएर हो, नत्र त सेम। होइन?
मकैबारी दर्याम दर्याम।
दर्याम दर्याम।
ओके, अल राइट, एन्ड ठ्याक्क हामी चाहिँ होइन, तिन दाजुभाइ चाहिँ चप्पल लाएर 30, जस 25-30 मिनटको राइड र अनि चट्ट 10-15 मिनटको अफरोड रहेछ होइन त्यो। त्यही भएर हामी 10-15 मिनट चाहिँ हिँड्यौँ होला माथि। फाइनल्ली हामी चाहिँ यहाँ झन्डा पार्क आइसक्यौँ। घाम पनि लागिरहेको छ, तर भ्यू चाहिँ बवालै छ है। हेर्ने होइन, भ्यू चाहिँ आमामा, झन्डा पार्क भन्दो रहेछ होइन। त्यो ठाउँको नाम चाहिँ थाहा छैन, तर यो झन्डा भएर चाहिँ झन्डा पार्क भनेको जस्तो लाग्छ, तर भ्यू चाहिँ बवालै छ है फेरि। अनि मान्छे मार्छ है। त्यो कुरकुरे चाहिँ बिचरा कसको खानै पाएन होला। झन्डा पार्क आएर झन्डा पार्कमा चढ्नु पऱ्यो नि। के के हो कपिल? तर यो ठाउँमा चाहिँ राति यसो मुढा सुडा जोडेर रमसम ल्याएर होइन, आनन्दले बसेर हेर्दा त्यो तिहारतिर हुन्छ नि झिलिमिली।
तिहारमा चाहिँ बवाल देख्छ होला क्या। झिलिमिली झिल्का।
अनि
झन्डा चाहिँ किन?
ल त साथी हो, अब चाहिँ तिन दाजुभाइ फर्किनु लाग्यो होइन। चट्ट लगाएर घुमियो, मजाले बसियो, फोटोसोटो खिचियो तिन दाजुभाइ। यो पछाडिको होइन पार्क चाहिँ, मेन पार्क चाहिँ। तपाईँहरू पनि आउने भए आउनुहोस्, घुम्नुहोस्। यस भ्यू चाहिँ बवालै छ है। जस यहाँबाट चाहिँ तपाईँको काठमाडौँको सबै जस धेरै जसो एरिया चाहिँ मजाले भेटिन्छ क्या, यताउता होइन, चारैतिर सबैको भ्यू पनि बवाल छ। तपाईँहरू पनि आउनुहोस्, रमाउनुहोस्। यस दिउँसोभन्दा पनि बेलुका बेलुका चाहिँ दामी हुन्छ होला यहाँ चाहिँ। हामी चाहिँ अलिक घामले चाहिँ डरै हान्यो, बेलुका बेलुका आयो भने चाहिँ तपाईँहरू पनि दामी हुन्छ, शीतल हुन्छ। भ्यू चाहिँ फेरि बवालै छ है, बवालै। सो अब के रा तिमीहरू यहाँ कहाँ जाने हो त? अब जाल्पै जाने हो फेरि? हो? ल, कपिललाई इन्डिङमा के भनिदिनु त? हँ?
के भन्ने, रमाइलो लाग्यो झन्डा पार्क आएर। साथीभाइहरू यसो आउनुहोस्, घुमिदिनुहोस्। त्यही हो।
सुमन भाइले बोल्नु।
त्यही हो। सुमन भाइ, केही छ एक दुई शब्द?
सँग त नाइस प्लेस है, घुम्न आउनु होला।
कस्तो लाग्यो आजको दिन?
आजको दिन त एकदम राम्रो।
वातावरण नि राम्रो छ। अब पानी पर्ला जस्तो चाहिँ छ सरर। अब हामी फेरि कफी खान जान्छौँ, अरू त खाँदैनौँ।
खाँदैन? यसो नभन न यार। ओके गाइज, ल यो भिडियो चाहिँ यहीँ इन्डिङ गर्छौँ होइन। यो भ्लग चाहिँ यो भर्खरको सिकारु हो। यसो के कसो के कमी कमजोरी छ, यसो भिडियो हेरेर चाहिँ यसो भनिदिनु होला होइन कमेन्टमा। जस तिन दाजुभाइ मजाले घुमियो। अब हामी तिनजनै फर्किनु लाग्यो होइन। कहाँ जाने हो फेरि? जाल्पै जाने हो?
जाल्पा नै हो दाइ।
जाल्पै हो?
एकदम।
फिक्स हो? कुन चाहिँ हो?
विशाल नगर।
विशाल नगर हो? जे हो नि यताको जाल्पा त एकचोटि त पुग्छ नि फेरि।
पुगिन्छ, पुगिन्छ। अनुहार त ध्यान देखाउनु
पर्यो, पर्यो। ल त साथीहरू, यो चाहिँ यहीँ इन्डिङ हुन्छ होइन। यो भिडियो चाहिँ नेक्स्ट भ्लगमा चाहिँ भेटौँला अब।